क्वेसनले के भनेको छ, battery of EMF 2.1 volt and internal resistance 0.05 ohm is shunted for 5 seconds by a wire of constant resistance of 0.02 ohm, mass 1 gram raw specific resistance 0.1 calorie per gram per degree Celsius. The rise in temperature of the wire. हेर्ने, हाम्रो घरमा रड हुन्छ, त्यो रड हामी पानी तताउन युज गर्छौँ, त्यो एसीमा कनेक्टेड हुन्छ जुन हामी प्लगमा कनेक्ट गर्छौँ, तर यहाँ डिसी छ, त्यति मात्रै डिफरेन्स छ। त्यही रड माने जुन हामी हिट गर्न पानी तताउन जाडो महिनामा युज गर्छौँ, त्यही रड छ र यो रड 1 ग्राम वेट भएको छ र यसको रेसिस्टेन्स छ 0.05 ओहम र यसलाई ब्याट्रीसँग कनेक्ट गरिएको छ जुन ब्याट्रीको पोटेन्सियल डिफरेन्स छ 0.1 भोल्ट। यो ब्याट्रीको इन्टरनल रेसिस्टेन्स पनि छ 0.02 ओहम छ र 0.05 ohm. Internal resistance 0.05, potential difference 0.2.1 र 5 सेकेन्डको लागि यो के होला, त्यो 5 सेकेन्डको लागि के क्लोज गरिदियो होला, ओके। र स्पेसिफिक रेसिस्टेन्स यसको दिएछ 0.1, त टेम्परेचर यसको कति राइज हुन्छ 5 सेकेन्डसम्म जो यो करेन्ट जान्छ। अब जब हामी की क्लोज गरिदिन्छौँ, यहाँ की छ मानौँ, यो की क्लोज गरिदियो भने 5 सेकेन्डसम्म, त्यो 5 सेकेन्डसम्म यो के जान्छ, करेन्ट जान्छ र 5 सेकेन्डसम्म यो कति हिट हुन्छ, जब यसमा करेन्ट जान्छ त यो रेसिस्टेन्सको कारण हिट हुन्छ वायर, यो रड। त कति 5 सेकेन्डसम्म जब यो करेन्ट जान्छ तब यो कति हिट हुन्छ, कति राइजिङ टेम्परेचर हुन्छ यसको। यहाँ के हुन्छ सबसे पहिले, यहाँ के भइरहेछ, यो इलेक्ट्रिकल एनर्जी जुन छ नि त्यो एनर्जी हिटको फर्ममा आइरहेको छ। इलेक्ट्रिकल एनर्जी चेन्ज भइरहेछ केमा, गोज इन्टु हिट। त इलेक्ट्रिकल एनर्जी जुन हुन्छ नि त्यो हामी लेख्छौँ I square RT, I current, resistance of the rod, र यो कति टाइमसम्म त्यो रडमा करेन्ट, या potential difference across the rod र करेन्ट र कति टाइमसँग, या अर्को पनि हुन्छ V square upon RT। यो हो एनर्जी जुन हामी इलेक्ट्रिकल एनर्जी जुन दिन्छौँ। त यो एनर्जी केमा कन्भर्ट भइरहेछ, यो एनर्जी हिटमा, केमा गइरहेछ यो हिटमा। त यो एनर्जी जुन छ यो लिउँ I square are, यो एनर्जी हिटमा के, हिट इक्वल टु के लेख्छ, M S delta theta, rise in temperature, specific resistance of that rod र मास अफ that rod केमा चेन्ज भइरहेछ, हिटमा। Heat equal to MS delta theta हुन्छ। त यो हिट कहाँबाट आइरहेछ, यो एनर्जीबाट, I square RT. हेर्ने यहाँ स्पेसिफिक रेसिस्टेन्स जुन छ नि त्यो calorie per gram per degree सेल्सियसमा दिएछ, त्यसैले यो एनर्जी जुन छ यो एनर्जी केमा हुनु पर्यो, क्यालोरीमा, ओके हैन, यो क्यालोरीमा। तर यो फर्मुलाबाट जुन हामी निकाल्छौँ नि यो I ampere resistance ohm र यो टाइम सेकेन्ड लियो भनेपछि यो के आउँछ, जुलमा आउँछ। यो जुलमा आयो, त जुलमा आयो भने जुलबाट 1 क्यालोरी इक्वल टु 4.2 जुल हुन्छ। त त्यसैले यसलाई हामी 4.2 ले डिभाइड गरिदिन्छौँ, त्यो केमा पुगिहाल्छ, यो क्यालोरीमा गइहाल्छ। यो जुल केमा गइहाल्छ, क्यालोरीमा। अब यो क्यालोरी युनिटमा पुगिहाल्यो हो, यता पनि क्यालोरी, स्पेसिफिक रेसिस्टेन्स क्यालोरीमा थियो, त्यसैले calorie per gram per degree Celsius. Rise in temperature degree सेल्सियसमा आउँछ हो। मास केमा लिनु पर्यो, ग्राममा लिनु पर्यो। त मास कति दिएछ, 1 ग्राम हो। स्पेसिफिक हिट छ 0.1 र राइज इन टेम्परेचर हामीलाई पत्ता लगाउनु छ, यही त हामीलाई सोधेको छ हो। र करेन्ट कति गइरहेछ, त्यहाँदेखि करेन्ट जुन गइरहेछ, करेन्ट इन the circuit जुन हुन्छ त्यो कति हुन्छ, V equal to I R हुन्छ। त करेन्ट इन the circuit जुन हुन्छ, EMF कति छ त्यो ब्याट्रीको, पोटेन्सियल डिफरेन्स भनेको त्यो EMF लिने हो र EMF upon कति रेसिस्टर छ, होइन। यो करेन्ट जुन जान्छ नि सेम करेन्ट यो रेसिस्टर र यो रेसिस्टर, यो रडको रेसिस्टेन्स छ, युनिफर्म रड छ, 0.02 छ, त 0.02 प्लस इन्टरनल यो ब्याट्रीको इन्टरनल रेसिस्टेन्स 0.05 इन्टु जुन रेसिस्टर R जुन छ, यो त करेन्ट थियो, अब यो रेसिस्टर R जुन 0.02 0.02 कति हुने भयो, EMF दिएछ 2.1।
अच्छा, हामीलाई करेन्ट फाइन्ड गर्नु छ नि त। करेन्ट is equal to के हुन्छ? E upon R. E हामीले 2.1 upon resistance, total resistance. Current जुन हुन्छ त्यो हुन्छ EMF of the cell upon दुईटै, यो रेसिस्टेन्स यसको र इन्टरनल रेसिस्टेन्स यो ब्याट्रीको। त EMF 2.1 volt दिएको छ र रेसिस्टेन्स 0.02 र 0.05। यो कति हुन्छ? 0.0 2.1 upon 0.07। त भने I square छ त त्यसलाई पनि स्क्वायर गरिदिन्छु। 2.1 into 2.1 upon 0.07 into 0.07 हो, इन्टु रेसिस्टेन्स कति दिएछ? 0.02। यो टाइम 5 सेकेन्डको लागि दिएको छ र यो 4.2। अब हेर्नु यो के हुन जान्छ? यो 3 3 र यो कति हुन्छ? यो 90 हो। एउटा एउटा जिरो क्यान्सल हुन्छ। यो 900 upon into 0.02 into 5 कति हुन्छ? 5 2 जा 10, त 0.1 divided by 4.2। र यो तल आयो भने के हुन्छ? यो 1 हुन्छ, 0.1। त्यो कति हुन्छ? 0.1। कति हुने भयो? 0.1 र 0.1 क्यान्सल, 900 upon 4.2 गऱ्यो भने यो के आउँछ? राइज इन टेम्परेचर केमा आउँछ? पर डिग्री सेल्सियसमा आउँछ यो, पर डिग्री सेल्सियसमा आउँछ राइजिङ टेम्परेचर। र यो हुन्छ, यसको भ्यालु निकाल्ने भने यो हुन्छ 214 डिग्री सेल्सियस। हाम्रो एन्सर हुन्छ डी। ओके।